हेमन्त मल्ल हुनुहुन्छ पूर्व डिआइजी। उहाँसँग हामी विशेष पनि अहिलेको यो बारेमा कुरा गर्छौँ। हेमन्त सर, यहाँलाई स्वागत छ निर्वाचन विशेषमा।
हजुर, धन्यवाद। हजुर
सर, अहिले जुन खालको यहाँहरूले अब लामो समयसम्म सुरक्षा निकायमा रहेर सेवा दिएर अहिले अवकाश लिएर यो नेपालको राजनीतिलाई नजिकबाट निहालिराख्नु भएको अवस्था छ, पछिल्लो यो मत परिणाम सार्वजनिक भयो, यो निर्वाचनलाई यहाँले कसरी हेर्नुभयो?
होइन, मैले यो अहिलेको जुन मतको जुन आइरहेको छ, मैले हेर्दाखेरि मलाई के लाग्यो भने जुन अस्तिको आन्दोलन थियो नि, अस्तिको जुन विद्रोह थियो, त्यसकै निरन्तरता हो भन्ने मलाई चाहिँ लागिरहेछ।
हजुर,
यो अस्तिको जुन आन्दोलनले या विद्रोहले केही जुन मागहरू राखेको थियो र ती मागहरू बिचमा कता कता अड्केको थिए, त्यो मागकै निरन्तरता र त्यही आन्दोलनका निरन्तरताको रूपमा मैले लिएको छु यसलाई।
जस्तो यहाँले सुरक्षा क्षेत्रमा का अनुभव भएको हुनाले म त्यहीसँग सम्बन्धित पनि कुरा गर्न मन लाग्यो, किनभने अगाडिकै त्यो हामीले जुन भदौ 21, 23 र 24 गतेको त्यो आन्दोलनको अवस्थामा जुन नेपालको सुरक्षा निकाय जस्तो विशेष गरेर नेपाल प्रहरीको क्षेत्रमा उहाँहरूको मनोबल गिरेको अवस्था थियो, उहाँहरूका थुप्रै भौतिक संरचनाहरू पनि जलेको अवस्था थियो र त्यो अवस्थामा त्यो विषम परिस्थितिमा घोषणा भएको जुन निर्वाचन सुरक्षित भयरहित वातावरणमा सम्पन्न होला त भन्ने खालको आम पुराना दलहरूदेखि लिएर सबैमा त्यो खालको अन्यलताको स्थिति थियो। यद्यपि जुन निर्वाचन सम्पन्न भयो त्यो अहिले हेर्दै गर्दा अघिल्ला निर्वाचनहरूभन्दा अझै शान्त तरिकाबाट भएको जस्तो पाइन्छ। यहाँनिर त्यो सुरक्षाको पाटोलाई कसरी परिचालन गरियो, सुरक्षा संयन्त्र कसरी भनौँ न त्यो रणनीति कसरी गरियो भन्ने जस्तो लाग्छ यहाँलाई, र पुराना अनुभवहरू पनि छ यहाँसँग।
होइन, मलाई किनकि मैले धेरै सञ्चार माध्यममा पनि बोलेको थिएँ होइन, हामीले हेर्ने के प्यारामिटर्सहरू हुन् कि त्यो प्यारामिटर्सहरू हेर्दाखेरि पनि यो निर्वाचन शान्तिपूर्ण हुन्छ जस्तो लागिरहेको थियो।
हजुर
र यसको एउटा पक्ष मलाई चाहिँ चित्त बुझ्यो के भनेपछि अहिलेको सरकार गैर राजनीतिक सरकार हो र पछिल्लो चरणमा जुन गृहमन्त्रीका रोल एकतिर म भन्छु र अर्कोतिर जुन नेपाल प्रहरीमा ले जुन पुलिसिङ र जुन जिम्मेवारीको कुरा जो योभन्दा पहिला तपाईँको राजनीतिको एकदम एकदम बढी राजनीतिकरण हुन्थ्यो, अहिले पुलिसले आफ्नो तहबाट काम गर्न पाएको र इन्डिपेन्डेन्टली जिम्मेवारी निभाउन पाएकोले यसमा धेरै राजनीतिक चलखेल नहुँदाखेरि के भयो भने यो चाहिँ सहज रूपले अगाडि बढेको देख्छु मैले होइन। पुलिसलाई यदि तपाईँले जिम्मेवारी दिनुभयो र पुलिसले आफ्नो किसिमले काम गर्न पायो भने र त्यसमा हस्तक्षेप यदि कम हुन्छ भनेपछि त्यसको असर चाहिँ अहिले हामीले देख्यौँ। र पुलिसले त्यो कारणले पनि ग्रेजुअली जुन तल मनोबल खसेको थियो ग्रेजुअली आफ्नो पेसा लिन खोजेको देखिरहेको छु मैले। र अर्को एउटा राम्रो पक्ष के भइदियो भनेपछि यसमा नेपाल प्रहरी मात्रै होइन कि तिनवटा सुरक्षा निकाय छ नि त, तिनवटा चारवटा सुरक्षा निकायहरू र फ्रिक्वेन्टली केन्द्रीय सुरक्षा समितिको जुन बैठक बसिरहेको थियो त्यसले चाहिँ राम्रो कोअर्डिनेट गरिरहेको थियो।
हजुर,
त्यो मिटिङहरूले गर्दा राम्रो कोअर्डिनेसन भइरहेको थियो केन्द्रमा र जिल्ला तहमा पनि। त्यसले पनि ठुलो भूमिका खेले जस्तो लाग्छ। इन्डिपेन्डेन्टली पुलिसलाई काम गर्न दिएपछि पुलिसले काम गर्न सक्छ भन्ने इक्जाम्पल हो यो सबभन्दा ठुलो।
अवश्य पनि। जसरी अघिल्लो निर्वाचनहरूमा जसरी राजनीतिक प्रभावहरू, उनीहरूको दबावहरूमा जसरी स्वतन्त्र रूपबाट सुरक्षा संयन्त्रहरू परिचालन नहुने, उनीहरूले आफू अनुकूलमा परिचालन गर्ने खालको दबाब सिर्जना गर्ने खालको त्यो अवस्था थियो। र अहिले जुन अन्तरिम सरकार पनि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार कुनै पनि राजनीतिक दलसँग आबद्ध नभएको सरकार भएको हुनाले पनि त्यो खालको सहजता भएको भनेर यहाँले विश्लेषण गर्नुभयो। र यो अहिलेको जुन मत परिणाम आएको छ नि, नयाँ जुन राष्ट्रपामय बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरका र युवा नेताहरू आउँदै गर्दा र पुरानो नेतृत्वहरू अहिले लज्जास्पद रूपमा पराजित भएको अवस्था छ, यो पाटोलाई यो स्थिति सिर्जना हुनुमा भनौँ न यो जुन मत परिणाम सार्वजनिक भयो यसलाई कसरी लिनु भएको छ यहाँले?
मैले यसलाई दुईटा, मैले अघि पनि भने यो जुन गत आन्दोलनकै निरन्तरताको रूपमा मैले लिएँ एउटा कुरा त्यो भयो होइन।
हजुर
र अर्को कुरा नयाँले के बुझ्नुपर्छ भनेपछि जो पुराना दलप्रतिको जुन आक्रोश हो नि त्यो आक्रोश पोखिएको जस्तो लाग्छ मलाई। र आन्दोलनले उठाएका जुन कुराहरू छन् ती कुरा अब पुरानोले त नगर्ने, किन योभन्दा पहिला पनि उदाहरण छ नि त, चुनावको बेला तपाईँको प्रमिस गर्ने या चुनावको बेला चाहिँ आफ्नो उनीहरूले एजेन्डाहरू राख्ने, तर चुनाव सकेपछि जब सरकार बन्ने बेलामा आफ्नो फाइदाको लागि, जनताले छोडेर आफ्नो फाइदाको लागि गठबन्धन गर्ने लगायतको हामीले देखेका थियौँ होइन।
हजुर
र त्यसबाट वाक्क दिक्क भएका जनताले एक होरो नयाँ दललाई चाहिँ छानेको देखेँ मैले। र अघि भने जस्तो फेरि के हो भनेपछि यो जुन आन्दोलन भएको थियो, आन्दोलनले धेरै इस्युजहरू उठाएका थिए, ती इस्युजहरू कहीँ न कहीँ गएर रोकिरहेका थिए, त्यसकै निरन्तरता जस्तो लाग्छ मलाई यो।
जस्तो यो भ्रष्टाचारको विरोधमा, त्यस्तै गरी सुशासनको पाटोमा उहाँहरूको आवाज बढी उठिएको थियो मुद्दाहरू, र अबको जुन बहुमत प्राप्त सरकारले जसले चाहिँ अस्थिर राजनीति हुँदै गर्दाखेरि त्यो खालको आफ्ना निर्णयहरू पनि कार्यान्वयन गर्ने अवसर नभएको भनेर पन्छनी गरेको अवस्था छ पुराना नेतृत्वहरूले होइन। अहिले अब बहुमतसहितको सरकार बन्दै गर्दाखेरि कतिको आशा र भरोसा राख्नुहुन्छ कि अब नेपालमा एउटा सुशासन कायम हुन्छ, भ्रष्टाचार मुक्त बन्न लाग्ला? र यो हुन त आजको आजै नहोला, यद्यपि जुन अहिलेको 5 वर्षको उहाँहरूले जुन नयाँ ताजा जनादेश पाउनुहुन्छ उहाँहरूले, त्यो जिम्मेवारीमा यहाँ कतिको आशावादी हुनुहुन्छ?
पनि अलिकति आशा चाहिँ गर्न सकिन्छ, किनकि अब यो मेजोरिटीको सरकार हो र अहिलेको अवस्था हेर्दाखेरि 2/3 पनि पुग्छ कि।
हजुर
यहाँ आन्दोलनको बेलाको हामीले हेऱ्यो भने तपाईँको तिनवटा माग खास थिए कि एउटा माग चाहिँ भ्रष्टाचार नियन्त्रण र जुन पुराना भएका भ्रष्टाचार जसको अनुसन्धान नभएको र कति कुराहरू अनुसन्धान हुँदाहुँदै पनि बिचमा रोकिएका दबाव प्रभावमा, यो पहिलो माग मैले देखेको थिएँ।
हजुर,
अर्को डिमान्ड के थियो भनेपछि यो गभर्नेन्सको थियो, किनकि कर्मचारी तन्त्रले जुन किसिमले पर्फर्म गर्नुपर्ने या जुन किसिमले काम गर्नुपर्ने त्यसरी काम नगरेर कता कता यथास्थितिमा बसेको, त्यसमा पनि खास गरी मैले भन्यो भने निजामती कर्मचारी तन्त्र जसलाई कि हामीहरूले थायी सरकार भन्छौँ होइन, त्यसले गर्दा गभर्नेन्स भनेको दोस्रो कुरा, यसमा सुरक्षा निकायबाट पाउने यो सर्भिस पनि होला, निजामतीबाट पनि पाउने सर्भिसहरू होला, त्यो फङ्सनल नभएकोले सरकार यो जनताले कता कता असहज महसुस गरेको।
स्थायी सरकार, हजुर
र तेस्रो जुन माग मैले हेर्दाखेरि सर्भिस डेलिभरीका पार्टहरू, सर्भिस डेलिभरी भनेको तपाईँ हामीले पनि फिल गरेका छौँ, लाइसेन्सको लागि हजारौँ मान्छे लाइन, लाखौँ मान्छे लाइनमा छन् होइन। हामीले लाइसेन्स रिन्यू गर्नको लागि दिएका छौँ, पैसा तिरिसक्यो तर लाइसेन्स कार्ड हामीले अहिलेसम्म नपाएको, नागरिकताको इस्यु छ, पासपोर्टको इस्युजहरू छ, मालपोतमा गयो भने त्यहाँ बिना पैसा कामै हुँदैन, त्यहाँ त्यो सबैले भोगेको कुरा हो होइन। र त्योसँग अर्को जोडेको कुरा के छ भनेपछि काहीँ न काहीँ राजनीतिकदेखि लिएर धेरै कुरालाई सम्बोधन गर्नको लागि काहीँ न काहीँ संविधान पनि बाधक छ कि भन्ने कुरा पनि आन्दोलनले उठाएको कुरा थियो। र यी जम्मै कुराहरू के हुन् भने तपाईँको स्ट्रक्चरल परिवर्तन मात्रैबाट मात्रै सम्भव भएको कुराहरू हुन्। र एकै दिनमा दौडी, एकै तपाईँ बिस्तारै हिँड्दा दौडिने हो कि एकैचोटि दौडिन पनि खोज्नु हुँदैन आउँदो सरकारले, एउटा कुरा त्यो बुझ्नुपर्छ।
हजुर।
र जनताले पनि तुरन्तै अपेक्षा पनि गर्नु हुँदैन, किनकि 5 वर्ष समय छ, युवाहरू आएका छन्। अब हामीले हेर्दाखेरि पढे लेखेका युवा छन्, कोही इन्जिनियर छन्, कोही डक्टर छन्, टेक्निकल नलेजदेखि लिएर विभिन्न थरीका नलेज लिएर आएका छन्। यी जम्मै कुरालाई एक ठाउँ लिएर राख्दाखेरि यो 5 वर्षभित्र जनताले चाहेको आकाङ्क्षा पुरा गर्न सकिन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ।
अवश्य पनि मैले यहाँनिर जस्तो जेनजी यहाँले कुरा गर्नुभयो नि, तत्कालै तत्कालै त्यो रिजल्ट खोज्नु चाहिँ हुँदैन भन्दै गर्दाखेरि जो जेनजी आन्दोलन भनेर जसरी हामीले उहाँहरूलाई त्यो भदौ 23-24 गतेको आन्दोलनलाई लिन्छौँ, युवाहरूले नै गर्नुभयो, नयाँ पुस्ताले नै जुन आन्दोलनको नेतृत्व गर्नुभएको थियो र त्यसपछिकै त्यही आन्दोलनबाट सिर्जित विषम परिस्थितिबाट नै यो निर्वाचन सम्पन्न हुँदै गर्दाखेरि एउटा के पनि भनिन्छ भने त्यो पुस्ता भनेको अहिले जस्तो रिल्सहरू, सर्ट्सहरू त्यो एकदमै छोटो छोटोमा र देश विदेशका सबै पाटोहरू उहाँहरूले देख्नुहुन्छ होइन। अनि त्यो नेपालको परिवेशलाई बुझ्न नसक्ने र बाहिरको सबै पाटोहरूलाई बुझ्दै गर्दा त्यही खालको अपेक्षा राख्ने, अझै अर्का तत्कालै राख्ने भन्ने खालको पनि त्यसरी पनि उहाँहरूलाई व्याख्या गरिन्छ। यद्यपि उहाँहरू हरेक सेक्टरमा आफ्नो पाटोमा फेरि सक्षम पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ। त्यो अर्थमा पनि यहाँले अगाडि उठाएको कुरालाई मैले यहाँनिर के कसरी जोड्न खोजेको भने जसरी त्यो तत्कालको तत्कालै रिजल्ट आउने खालको जुन सोच छ, त्यो खालको त्यो पुस्ताको अहिलेको अवस्था छ, उहाँहरूले पनि अब अहिलेको सरकारले तत्कालै जुन खालको कदमहरू नचालेको अवस्थामा फेरि पनि त्यस्तै खालको विद्रोहहरू सिर्जना हुने अवस्थाहरूको सम्भावनाहरूलाई यहाँले निहाल्नुहुन्छ कि त्यो पाटोलाई के भन्न चाहनुहुन्छ?
किन संयम चाहिँ राख्नु, हामीले अलिकति संयम चाहिँ हुनुपर्छ। कति व्यक्तिहरू म हेर्छु कि त्यसले समात्ने थुनिहाल्ने, भन्ने पनि हेर्छु म। र तुरुन्तै रिजल्ट खोज्ने कुरा पनि कतिको मैले सामाजिक सञ्जालदेखि लिएर दुनियाँसम्म देखिरहेको छु मैले, होइन। किनकि अब तपाईँले 5 वर्षको म्यान्डेट दिनुभएको छ भनेपछि कसैलाई यदि कारवाही गर्नु छ भनेपछि त्यसका कानुनी प्रक्रियाहरू त पुरा गर्नु पऱ्यो नि त, होइन। त्यसका कानुनी प्रक्रियाहरू छन्, त्यसका अनुसन्धानका प्रक्रियाहरू छन्, त्यो त पुरा गर्नुपर्छ। त्यसको लागि त्यसले गर्दा त्यसमा पनि हामीले अलिकति समय त लाग्छ नि त। त्यस्तै के छ भनेपछि हरेक कुरा हामीले खोजे जस्तै तुरन्तै हामीले पाउँदैनौँ। त्यसको लागि प्रक्रियाहरू हुन्छन्, त्यसको लागि समय लिन्छ, होइन। आजको आजै खोज्नु हामीले आशा पनि गर्नु हुँदैन, आजको आज खोज्नु पनि हुँदैन। सबभन्दा पहिला त के भनेपछि यी जम्मै फेरि नयाँ व्यक्तिहरू मैले हेर्दाखेरि एउटा स्ट्रक्चर्ड पार्टीका यो, किनकि राजसभाले अहिलेसम्म साँच्चै भन्यो भने तपाईँको स्ट्रक्चर्ड एउटा पार्टीको रूप, यो पार्टीको रूप पनि ग्रहण गर्न सकेको छ जस्तो मलाई लाग्दैन कि। त्यसले गर्दाखेरि के छ भनेपछि त्यो कुरा पार्टीले पनि विचार गर्नुपर्छ र अहिले जितेका व्यक्तिहरूले पनि आएर विचार गर्नुपर्छ। र हामीले पनि के सोच्नुपर्छ भनेपछि इमिडिएटली अहिले हामीहरू तुरन्तको अहिले हातको हात चाहिँ नखोजौँ, यसको लागि समय लाग्छ, होइन। 5 वर्ष समय छ, अलिकति समय हामीले अलिकति यसमा हामीले त्यो चाहिँ विचार गर्नुपर्छ हामीहरूले।
जस्तो जुन पुराना राजनीतिक दलहरू जसरी लज्जास्पद रूपमा अहिले पराजित हुनु परेको अवस्था छ, यसो भन्दै गर्दाखेरि उहाँहरूको लामो समयको एउटा सकारात्मक नकारात्मक दुवै खालको अनुभवहरू छ नेपाली राजनीतिमा। त्यो भूराजनीतिक अवस्था होस्, सुरक्षा संयन्त्रको कुरा होस्, ब्युरोक्रेसीको कुरा होस्, सबै पाटोमा उहाँहरूको त्यो अनुभव छ। त्यो अनुभवलाई पनि उहाँहरूले हुन त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि भन्नुभएको थियो, हामी कसै जे होस् सुशासनको पाटोमा हामी लाग्छौँ, यद्यपि सबैसँग मिलेर जाने भन्ने खालको कुरा त गरिराख्नु भएको छ। उहाँहरूका लागि जस्तो पुरानो अनुभवलाई पनि कसरी प्रयोगमा ल्याउने, उहाँहरूले जसरी लज्जास्पद रूपमा पराजय हुँदै गर्दाखेरिको जुन अहिलेको पछिल्लो मत परिणाम छ नि, त्यसबाट पनि अहिलेको यो नयाँ म्यान्डेट दिएको दल लिएको दलहरूले के कसरी लिन सक्ने होला, उहाँहरूको त्यो अनुभवलाई कसरी प्रयोग गर्न सक्लान् जस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ हामीले विचार गर्नुपर्छ, किनकि पार्टीमा यदि खराब मान्छे छन् भनेपछि राम्रा मान्छे पनि छन् कि। हामीले काम गर्दाखेरि पनि त्यो महसुस पनि गरेको हो। र इभन म रिटायर भएपछि पनि कति धेरै राजनीतिकहरूसँग उहाँले सल्लाह लिनुहुन्छ, बोलाउनुहुन्छ, भेट्नुहुन्छ। भेट्दाखेरि पनि मैले सबै एउटै छैनन् है, राम्रा मान्छे पनि छन्। किनकि हामीले योभन्दा पहिला पनि हेरौँ, यो चाहे बालुटारको जग्गा सम्बन्धी इस्युजहरू होला, होइन, भुटानी शरणार्थीको इस्युजहरू होला, त्यो पनि त पुरानो पार्टीमा भएको गृहमन्त्रीले उठाएका हुन् नि त, त्यो हामीले बिर्सनु हुँदैन। अब गगन थापाको कुरा गर्ने भने तपाईँको स्वास्थ्य मन्त्री हुँदाखेरि यो नगर अस्पतालका कन्सेप्टहरू लिएर आउनुभयो र हेल्थ इन्सुरेन्सको कुरा लिएर आउनुभयो, उहाँहरूसँग अनुभव छ कि।
स्वास्थ्य हजुर
त्यसले गर्दाखेरि के छ भनेपछि सबैलाई तपाईँले एउटा बास्केटमा राख्न मिल्दैन। उहाँहरू कमसेकम लामो एउटा पोलिटिकल अनुभव पनि छ उहाँहरूसँग, विदेश के भन्छ राष्ट्र मात्रै होइन कि राष्ट्र बाहिरका पनि उनीहरूसँग अनुभव छ। र त्यसले गर्दा के छ भनेपछि त्यो अनुभव पनि लिन जरुरी छ जस्तो लाग्छ मलाई। लिन जरुरी छ मात्रै होइन कि लिनै पर्छ, लिनुपर्छ, होइन।
लिनुपर्छ। हजुर
लिएपछि के हुन्छ भनेपछि त्यसले फाइदा पनि हुन्छ, त्यसबाट सिकिन्छ पनि। र पुरानो दल यदि हारे, थोरै मान्छे आए, त्यसलाई साइड लाइनमा लाउनुभन्दा पनि सबै एक ठाउँमा अहिलेको जुन जटिल परिस्थिति छ नि, भू राजनीतिक अवस्था होला या नेपालको तपाईँको सुरक्षा अवस्थाको हामीहरू कुरा गरिरहेको छौँ, होइन, जटिल छ अहिलेको अवस्था।
हजुर।
यो अवस्थामा सबै मिल्न सक्यो भने यसले गर्दाखेरि के हुन्छ भनेपछि सब यो ठुलो यो नयाँ आएको दललाई अगाडि बढ्न पनि सजिलो हुन्छ।